नमस्ते साथीहरू, यहाँहरूलाई हाम्रो लोकसेवा च्यानलमा स्वागत छ। आज हामीहरूले लोकसेवामा सोध्ने अनुक्रम, श्रेणीक्रम अथवा सिरिज र सिक्वेन्सको क्वेसनहरू लिएर आएका छौँ। यसमा क्वेसन नम्बर 1 यस्तो छ, 2, 5, 10, 17 अनि क्वेसन मार्क भनेर सोधेको छ। हामीले यहाँनिर क्वेसन मार्क राखेको नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि अब हामीहरूले यो सिरिज कसरी बढ्दै गएको छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि हामीले 2, अब 2 भनेको 1 स्क्वायर प्लस 1, 2, 2 square plus 1, 3 square plus 1, 4 square plus 1 अनि वाट भनेको 5 स्क्वायर प्लस 1। 5 स्क्वायर भनेको कति हुन्छ? 5 5 25, 25 प्लस 1 26। त्यसैले यसको आन्सर अप्सन नम्बर डी हुने भयो। अनि त्यसपछि हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 यस्तो छ, 5, 25, 125। अब यिनीहरूको सिरिज कसरी बढिरहेको छ त? हामीले एउटै प्याटर्न हेर्नुपर्ने हुन्छ। यसको लागि 5, 5 5 25, 25 पञ्चे 125, 125 पञ्चे 625। त्यसैले option number C is the right answer. अब हामीहरू क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा 3, 4, 6, 9 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसमा अब कसरी बढिरहेको छ त भन्दाखेरि 3मा 1 जोडेपछि कति हुन्छ? 4 हुन्छ। 4मा 2 जोडेपछि 6 हुन्छ। 6मा 3 जोडेपछि 9 हुन्छ। 9मा 4 जोड्यो भने कति हुन्छ? 9 4 13। त्यसैले क्वेसन नम्बर 3 को आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। अनि त्यसपछि हामी क्वेसन नम्बर 4मा जान्छौँ। क्वेसन नम्बर 4मा 0 3 अथवा 0 3 8 15 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसमा कसरी सिरिज बढेको छ त भन्दाखेरि 0मा 3 जोडेको छ, 3 भयो। त्यसपछि 3मा 5 जोडेको छ, 8 भयो। अनि 8मा 7 जोडेको छ, 15 भयो। अब 15मा हामीले कति जोड्छौँ? 9 जोड्छौँ। 15मा 9 जोड्यो भने कति हुन्छ? 9 5 14, 24 हुन्छ। भनेपछि क्वेसन नम्बर 4 को आन्सर चाहिँ अप्सन नम्बर सी हुने भयो। किन त भन्दाखेरि यसमा हामीले 0 प्लस 3, 3 प्लस 5, 5 प्लस 7 गर्दै हामीहरूले बिजोड सङ्ख्या 3 5 7 9 जोड्दै गएका छौँ। त्यसैले यसको आन्सर चाहिँ अप्सन नम्बर सी नै हुन्छ। अब त्यसपछि हामी क्वेसन नम्बर 5मा जान्छौँ। क्वेसन नम्बर 5मा 2 14 98 अनि 686 रहेको छ। अब यसमा हामीले कसरी सिरिज बढिरहेको छ भनेर हामीले पत्ता लगाउँदाखेरि 2 सत्ते 14, 14 सत्ते 98 अनि 98 सत्ते 686 अनि 686 इन्टु 7 अथवा 686 सत्ते कति हुन्छ त भन्दाखेरि 4802 हुन्छ अथवा 4802 हुन्छ। त्यसैले यसको आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। साथीहरू, अब हामीहरू क्वेसन नम्बर 6मा पुगिसकेका छौँ। 6मा 5, 10, 16, 23 अनि क्वेसन मार्क भनेर सोधेको छ। अब यसको लागि यो सिरिज कसरी बढ्दैछ त भन्दाखेरि 5, 5मा 5 जोडेपछि 10, 10मा 6 जोडेपछि 16, 16मा 7 जोडेपछि 23, 23मा 8 जोड्नुपर्छ भन्ने हामीले, किनकि 5 6 7 जोड्दै आएको छ। अनि हामीहरू 7 जोड्यौँ, 16मा 7 जोडे 23 भयो, 23मा हामी अब 8 जोड्छौँ। 23मा 8 जोड्दाखेरि 8 3 11 हुन्छ। त्यही भएर अप्सन नम्बर सी के भयो? यसको आन्सर भयो। अप्सन नम्बर सी भनेको 31 भनेको यसको आन्सर भयो। त्यसपछि अब हामी क्वेसन नम्बर 7मा जान्छौँ। क्वेसन नम्बर 7मा 1 2 6 24 अनि क्वेसन मार्क भनेर सोधेको छ। यो कसरी बढिरहेको छ भनेर हामी यसो विचार गर्न सक्छौँ। 1 1 दुना 2, 2 3 6, 6 चको 24। अब हामी 24 पञ्चे कति हुन्छ भनेर पत्ता लगाउँछौँ। 24 पञ्चे 4 पञ्चे 20 हुन्छ। त्यसको भएको हुनाले यसको आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। अब त्यसपछि हामी क्वेसन नम्बर 8मा जान्छौँ। 8 नम्बरको क्वेसनमा 1 5 20 अनि 60 रहेको छ। यो कसरी यो सिरिज अगाडि बढिरहेको छ भन्दाखेरि 1 5, 1 पञ्चे 5, 5 चको 20, 20 तिया 60 अनि 60 दुना 120। त्यसरी हाम्रो यो अप्सन नम्बर सी यसको आन्सर सही हुन पुग्छ। अब के भयो त भन्दाखेरि यसमा हामीहरूले 1 पञ्चे 5, हामीले 5 4 3 र 2 हामीहरूले गुणन गर्दै आइरहेका छौँ।
अब त्यस्तै गरेर हामी क्वेसन नम्बर 9 मा जान्छौँ। क्वेसन नम्बर 9मा 2, 8, 16, 64 अनि 128 छ अनि क्वेसन मार्क भनेर सोधेको छ। यसमा अब कसरी बढिरहेको छ त भन्दाखेरि 2 चको 8, 8 दुना 16, 16 दुना सरी 16 चको 64, 64 दुना 128। एकछिन फेरि सुन्नु होला, 2 चको 8, 8 दुना 16, 16 चको 64, 64 दुना 128। अब हामीहरू 128 चकोमा जान्छौँ अनि यसको आन्सर हुन्छ अप्सन नम्बर बी अथवा 512। एकछिन फेरि सुन्नु, 2 चको 8, 8 दुना 16, 16 चको 64 अनि 64 दुना 128। अब हामीहरूले 128को चको खोज्नुपर्ने हुन्छ। 128 इन्टु 4 गर्दाखेरि 512 हुन्छ। त्यसो भएको हुनाले यसको आन्सर चाहिँ 512 भयो। यसपछि हामी क्वेसन नम्बर 10मा जान्छौँ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, 10, 13, 18, 25 अनि क्वेसन मार्क। अब यसमा चाहिँ 10, 3, 13, 5, 18, 18मा 7 जोड्यो भने 25, 25मा अब हामी 9 जोड्छौँ। 25 र 9 कति हुन्छ? 34 हुन्छ। त्यसरी यसको आन्सर चाहिँ अप्सन ए भयो। यसमा के भएको छ त भन्दाखेरि एकचोटि फेरि ध्यान दिनु होला, 10, 13, 18, 25 अनि क्वेसन मार्क भनेर दिएको छ। अब 10, 10, 3, 13, 3 जोडेको छ, बिजोड सङ्ख्याहरू क्रमशः जोड्दै आएको छ। त्यसपछि 13मा 5 जोडेको छ 18, 18मा हामीले 7 जोड्छौँ 25 हुन्छ, 25मा 9 जोड्दाखेरि 34 हुन्छ। साथीहरू अब हामीहरू क्वेसन नम्बर 11मा पुगेका छौँ। 11 नम्बर क्वेसन यस्तो छ, 810, 270, 90 अनि क्वेसन मार्क भनेर सोधेको छ। अब यो प्याटर्न हामीले हेर्ने हो भने, यो श्रेणी अथवा सिरिज हेर्ने हो भने 810 पछि 270 आएको छ, घट्दै गएको छ, फेरि घटेको छ। अब हामीहरूले यसो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यताबाट हामी अन्दाज लगाउन सक्छौँ, 9 तिया 27 अनि 27 तिया 81 हामी देखिरहेछौँ। अब त्यसो भएको हुनाले 3 3ले मल्टिप्लाई गरेर बढ्दै गइरहेछ भनेपछि हामीले यहाँनिर पनि 90लाई कति राखेर 3ले गुणा गऱ्यो भने 90 हुन्छ भन्ने पत्ता लगाउँदाखेरि यसलाई हामीले 30 लेख्यो भने यहाँनिरको सङ्ख्या 30 भयो भने 30 तिया 90 हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ अप्सन नम्बर सी हुने भयो। अब हामी क्वेसन नम्बर 12मा जान्छौँ। क्वेसन नम्बर 12मा 7, 12, 19 अनि क्वेसन मार्क अनि 39 दिएको छ। अब यहाँनिर क्वेसन मार्कको हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा के भइरहेको छ त भन्दाखेरि 7मा 5 जोडेर 12 बनाएको छ, 12मा 7 जोडेको छ अनि यसमा चाहिँ 7 पछि 9 जोड्नुपर्छ। 19मा 9 जोड्यो भने 28 हुन्छ। अप्सन नम्बर सीमा हामीले यता देखिसकेका छौँ। अनि त्यसपछि चाहिँ 19मा 9 जोड्यो भने 28 भयो, त्यसपछि 9 पछि 11 जोड्यो भने 28मा 11 जोड्यो भने 39 हुन्छ। त्यसैले यसको आन्सर चाहिँ अप्सन नम्बर सी नै भयो। अब प्रश्न नम्बर 13मा पुग्यौँ हामी। अब 13 नम्बरको क्वेसन यस प्रकार छ, 4, 12, 36, 108 अनि क्वेसन मार्क भनेर सोधेको छ। यो सिरिज हामीले बढ्दै गइरहेको देखेका छौँ। अब त्यसो भएको हुनाले कतिले बढेको छ अथवा कसरी बढिरहेको छ त, जोडेर छ अथवा गुणन गरेर छ, हामी हेर्छौँ। 4 तिया 12, 12 तिया 36, 36 तिया 108 अनि 108 तिया कति हुन्छ भनेर हामीले गुणन गरेर निकाल्दाखेरि 108 तिया 324 हुन्छ, किनकि हामीले सजिलो हेर्दाखेरि 8 तिया 24 हुन्छ भनेर पनि हामी अन्दाज लगाउन सक्छौँ। त्यसो भएको हुनाले क्वेसन नम्बर 13को आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ अथवा 324 हुन्छ। त्यसपछि हामी क्वेसन नम्बर 14मा जान्छौँ। 14 नम्बरमा 10, 14, 22, 38 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसको लागि कसरी बढिरहेको छ त यो सिरिज भन्दाखेरि 10, 14 कतिले जोडेको छ, 4 जोडेको छ। त्यसपछि 14मा कति जोडेको छ, 10 4 14, 14 8 22, 22मा 16 जोड्यो भने 38, 38मा अब 32 जोड्नुपर्छ, किनकि 10मा 4 जोडेको छ 14 भयो। अब 4को ठ्याक्क डबल गरेर 22मा जोडेको छ, 10 4 14, 14को डबल के अरे 10 4 14, अनि 4को ठ्याक्क डबल गरेर अथवा 8 14मा जोडेको छ 22 भयो, अनि 22मा 8को डबल जोडेको छ 16 जोडेपछि 22मा 16 जोडेपछि 38 हुन्छ, अनि 38मा 16को डबल भनेपछि 32 जोड्छौँ। 38मा 32 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 70 हुन्छ। एकचोटि फेरि सुन्नु होला, यहाँनिर 10 दिएको छ, 10मा 4 जोडेको छ, अनि 4 जोडेपछि 4मा 8 जोडेको छ, के अरे 10 दिएको छ, 10मा 4 जोडेर 14 भयो, अनि 14मा 8 जोडेपछि 22 भयो, 22मा 16 जोडेपछि 38 भयो, 38मा 32 जोडेपछि अप्सन नम्बर डी अर्थात् 70 हुन्छ। यसमा के गरेको छ त भन्दाखेरि 4 जोडेको छ, 4को दुना 8 जोडेको छ, 8को दुना 16 जोडेको छ, अनि 32 जोडेको छ। त्यसपछि हामी आजको भिडियोको लागि अन्तिम क्वेसन अर्थात् क्वेसन नम्बर 15मा छौँ। 15 नम्बरको क्वेसनमा 6, 16, 36, 66 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसमा हामीले के भएको देख्छौँ भन्दाखेरि 6मा 16 10 जोडेको छ, अनि यसपछि 10 16मा 20 जोडेको छ, अनि 20 पछि 36मा 30 जोडेको छ, अनि यसपछि 40 जोडेको छ। 40 जोडेपछि 66मा 40 जोड्यो भने कति हुन्छ? 66मा 40 जोड्यो भने 106 हुन्छ, अर्थात् अप्सन नम्बर सी यसको आन्सर हुन्छ। एकचोटि फेरि सुन्नुहोला, यसमा 6मा 10 जोडेको छ 16, 16 10 पछि 20 जोडेपछि 36, 36मा 30 जोडेपछि 66, 66मा 40 जोड्यो भने 106 अथवा क्वेसन नम्बर के अप्सन नम्बर सी हुन्छ यसको लागि। हवस् त, धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि नयाँ नयाँ भिडियोको लागि जानकारी पाउनुको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। धन्यवाद।